तपाईहरु पनि चाहिँ समावेश हुनुहोला र तपाईहरुले पनि यस कार्यक्रमलाई तपाईहरुले सफल बनाउनको निम्ति तपाईहरुको योगदान रहेको छ, रहोस्। र हाम्रो यस कार्यक्रमका जो एउटा टिमहरू छ, उहाँ विद्यार्थी हाम्रो भाइ बहिनीहरू पनि चाहिँ यो कार्यक्रमलाई एकदमै स्मुथ रूपमा चाहिँ अगाडि बढाओस्। यो कार्यक्रम देश विदेशसम्म चाहिँ अगाडि बढ्ने भएको कारणले गर्दाखेरि यो कार्यक्रम एकदम सफलताको साथ यो कार्यक्रम अगाडि बढोस्, यही शुभकामना दिँदै मेरो दुई शब्द यहीँ नै अन्त गर्न चाहन्छु। धन्यवाद।
जस्तै हामीले साउन्ड सिस्टमहरू भयो, यस्तो ट्रफी मेडलहरूमा भयो, यस्तो हामी चाहिँ स्पोन्सरहरू हामीले माग्नु कोसिस गऱ्यौँ र हामीले माइनस माइनस हो त्यस्तोहरूमा गरेर लगभग एक लाख जतिमा चाहिँ हामीले कार्यक्रम सञ्चालन गर्दैछौँ।
र दर्शकहरू अहिले भर्खरै अतिथि आसनको कार्यक्रमहरू पनि लगभग हुँदैछ। दर्शकहरू यहाँ यसरी देख्न सकिन्छ। हामी लगभग यसरी चाहिँ
धन्यवाद कार्यक्रम सञ्चालकलाई। यस सिभिल फुटसल प्रतियोगिताका विशिष्ट अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मेरा विद्यालयका सहकर्मी शिक्षक साथीहरू, पूर्व विद्यार्थी भाइ बहिनीहरू
उताबाट चाहिँ राम्रो आउँछ,
लगायत यस कार्यक्रम आयोजनामा अहोरात्र खट्ने सिभिल ब्याचका भाइ बहिनीहरू साथै अन्य संकायका सम्पूर्ण भाइ बहिनीहरूप्रति यस कार्यक्रमलाई पूर्ण सफल बनाउनुहुनेछ भन्ने मेरो धारणा रहेको छ।
उता भन्नु पनि हुन्छ। घामको लाइट आयो कि घामको लाइट।
शिक्षा निकेतन मावि यहाँहरूलाई सर्वविदितै छ, विगत समयमा नेपालमा उत्कृष्ट विद्यालयको रूपमा रहेको थियो र यो क्रम अब पनि निरन्तर रहनेछ भन्ने हामीले देखाउने प्रयास गरिरहेका छौँ। नेपालमै पहिलोपल्ट सिभिल संकायमा, सिभिल इन्जिनियरिङ संकायमा 2070 सालदेखि यस कार्यक्रम लागू भएको हो। यो कार्यक्रमबाट सयौं विद्यार्थीहरू, हजारौं विद्यार्थीहरू स्वरोजगार भएको यहाँलाई सर्वविदितै छ र यसै विद्यालयले उत्कृष्ट यस्ता इन्डोर फुटसल, इन्डोर गेमहरू आयोजना गर्दै आइरहेको छ। त्यही सन्दर्भमा आज विद्यालयका भाइ बहिनीहरूले आफै स्वस्फूर्त रूपमा यत्रो सभ्य र भव्य कार्यक्रम सञ्चालन गर्न लागिराख्नु भएको छ। म एउटा सिभिल संकायको र प्राविधिक हाततर्फको सह इन्चार्जको नाताले विद्यार्थी भाइ बहिनीहरूलाई, सबै संकायका भाइ बहिनीहरूलाई यस कार्यक्रममा सरिक भएर यो कार्यक्रम सभ्य र भव्य रूपमा सफल बनाइदिनु हुनेछ, सफल बनाउनु हुनेछ भन्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद हाम्रो विशिष्ट अतिथि कोया बास्तोलाज्यू। त्यसै गरी शुभकामना मन्तव्यको लागि हाम्रो यस विद्यालयको श्री शिक्षा निगम माध्यमिक विद्यालयका प्रधानाध्यापक श्री उमेश गुरागाईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
अतिथिहरूलाई चाहिँ पुरा सिद्धमा राखेको छ, हिँड्नेलाई धेरै हिँड्नु अतिथिहरू त हिँड्ने डर हुने
धन्यवाद उद्घोषक भाइ। आज श्री शिक्षा निकेतन माध्यमिक विद्यालयको सिभिल इन्जिनियरिङ 12 कक्षाका 10th ब्याचले आयोजना गरेको यस फुटसल अन्तर कलेज प्रतियोगिताका सभापति महोदय, प्रमुख अतिथिज्यू, सम्पूर्ण शिक्षक मित्रहरू, पत्रकार बन्धुहरू र प्यारा भाइ बहिनीहरू, हामी हाम्रो जीवनमा विभिन्न क्रियाकलापहरू गरिरहेका हुन्छौँ र खेल पनि एउटा जीवनको अपरिहार्य क्रियाकलाप हो र खेलले हामीलाई शारीरिक रूपमा, मानसिक रूपमा र संवेगात्मक रूपमा सबल बनाउँछ। र
साथै यस कार्यक्रमका विशिष्ट अतिथिको रूपमा आउनुभएको विशिष्ट अतिथि श्री तोयनाथ बास्तोलाज्यूलाई पनि म मायाको चिन्ह हस्तान्तरण गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद सभापतिज्यू। यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह वितरण गरिदिनुको लागि अगाडि आइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो मायाको चिन्ह ग्रहण गरिरहन म सिङ्गापुर बेभरेजका सञ्चालकज्यूलाई म अगाडि आएर मायाको चिन्ह ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिन म यस विद्यालयका प्राविधिक धारतर्फका सिभिल आठौँ ब्याचका अध्यक्ष श्री अरुण राईज्यूलाई विनम्र अनुरोध गर्दछु। साथै यसै विद्यालयका प्राविधिक धारतर्फका नौ ब्याचका अध्यक्ष श्री योगेन्द्र ढकालज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिन म क्लिक धरानका सञ्चालक रोहित राईज्यूलाई अगाडि आइदिन म विनम्र अनुरोध गर्दछु।
विद्यार्थी सिभिल इन्जिनियरका सञ्चालकज्यू, यस फुटसल कार्यक्रम श्री शिक्षा निकेतन माध्यमिक विद्यालयका 12 कक्षाका विद्यार्थीहरूलाई धन्यवाद दिन चाहन्छु। त्यस कार्यक्रमका सभापतिज्यू, त्यस्तै गरेर हाम्रो निकेतन स्कुलका प्र उमेश गुरागाईज्यू, हाम्रो सिभिल इन्जिनियरका हाम्रो इन्चार्ज तोया सरज्यू र हाम्रा स्कुलका शिक्षक शिक्षिकाज्यूहरू, त्यस्तै गरेर हाम्रो निकेतन स्कुलका पूर्व विद्यार्थीहरू र हाम्रो निकेतन स्कुलका विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण यस कार्यक्रमलाई सफल बनाउनको निम्ति प्रत्येक स्कुलबाट आउनुभएका विद्यार्थी भाइ बहिनीहरू, पत्रकार साथीहरू र यस कार्यक्रमलाई सफल बनाउनको निम्ति सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र यस कार्यक्रमलाई सफल गर्नको निम्ति स्पोन्सरहरू, सहयोग गरिदिनुहुने सम्पूर्ण दाताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा म धेरै बोल्न चाहदिनँ। हामीले एउटै कुरो मात्रै के ख्याल गर्नुपर्छ भने श्री शिक्षा निकेतन माध्यमिक विद्यालयको तर्फबाट जो सिभिल इन्जिनियरबाट आज यो फुटसल कार्यक्रम 3 साल भएछ। यो 3 सालको कार्यक्रममा पूर्व विद्यार्थीबाट अरुण राई अनि योगेन्द्र ढकाल लगायतको टिमहरूले यो हाम्रो निकेतन स्कुलमा पढ्ने र त्यहाँबाट एउटा अनुशासनको कुरोहरूलाई मात्र लिएर अगाडि बढ्ने कुरो मात्र नभएर खेल पनि एउटा महत्त्वपूर्ण खेल हो भनेर चाहिँ यो चिजलाई जो अगाडिको विद्यार्थीहरूले जुन यो कार्यक्रम गरेको छ, उहाँहरू उठिदिनु त दुईजना विद्यार्थीहरू, उहाँहरूलाई ताली बजाइदिनुहोस् त। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि प्राविधिक धारबाट thank you very much, बसिदिनुहोस्। प्राविधिक धारबाट जो यो हेलो यो कार्यक्रम हेलो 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 जुन यो कार्यक्रमहरू अगाडि बढिरहेको छ, हामी श्री शिक्षा निकेतन माध्यमिक विद्यालयको तर्फबाट म पनि 3 साल 3 कार्यकाल विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुँदै वार्ड नम्बर 2 को पनि जनप्रतिनिधिको हिसाबले वडा अध्यक्ष भएर यो हरेक कुरोहरू गतिविधिहरूलाई अगाडि बढाउँदै यो अगाडि बढ्ने क्रममा जुन किसिमको कार्यक्रम आज हाम्रो संयोजक सन्दीप राईको ग्रुपले, सन्दीप राईको टिमको विद्यार्थीहरूले जुन यो कार्यक्रम गरेको छ, हाम्रो 2 नम्बर वार्डको तर्फबाट, निकेतन स्कुलको तर्फबाट, आम धरानको तर्फबाट हामी प्राविधिक धारको विद्यार्थीहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो म सन्दीपलाई र हाम्रो पूर्व विद्यार्थीहरूलाई पनि म यो फुटसल जुन अहिले कार्यक्रम अगाडि बढिरहेछ उहाँहरूलाई एउटा कुरो पनि राख्न चाहन्छु कि यो खेललाई निरन्तरको रूपमा यो खेल अगाडि बढ्नुपर्छ र अर्को सालदेखि इन्टर कलेज यो धरानकै एउटा चाहिँ हिसाब किताबले चाहिँ श्री शिक्षा निकेतन माध्यमिक विद्यालयको 12 के अरे क्लासको हाम्रो चाहिँ प्राविधिक धारको विद्यार्थीहरूले चाहिँ यो प्रोग्रामलाई अगाडि बढाएर लानुपर्छ। र यसको लागि हामी अहिले जुन यो प्रोग्राम भइरहेछ inter college program futsal competition कार्यक्रम, म यहीँबाट आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि हाम्रो निकेतन स्कुलले यो प्रोजेक्टको जिम्मेवारी लियोस् भन्न म चाहन्छु। र यसको लागि हामी आगामी दिनमा 12 कक्षाको विद्यार्थीहरूसँग हामी बसेर स्पोन्सर, को स्पोन्सरहरू र आर्थिक कलेक्सनको कुरोहरू, आर्थिक बेगर केही पनि हुन सक्दैन। त्यसले गर्दाखेरि हामीले जुनै स्कुलबाट गरे पनि एउटाले गर्नुपर्छ, त्यहाँ विद्यार्थीहरूको चाहिँ भविष्य खेलकुदमा उज्जवल होस् भन्ने हिसाबले गर्नुपर्छ भन्ने हिसाबले यो म एउटा शुभकामना दिन चाहन्छु। र यसलाई फेरि पनि मैले यहाँ के कुरो राख्न चाहन्छु भन्दाखेरि अस्तिको दिन पनि हाम्रो अध्यक्ष सन्दीप बाबुले र हाम्रो अहिले जो सञ्चालन गरिरहेछ सुमन बाबुले सँग हाम्रो एकदम नजिक भइरहेको छ कि यो प्रोग्रामको लागि सकस भइरहेको मैले बुझेको छु। यो सुरुवात हो। यो गर्दै गइसकेपछि, राम्रो काम गर्दै गएपछि सुमन सबै कुरो राम्रो भएर जान्छ होइन। र म अझ पनि यो के कुरोहरू कमी भएको कारणले गर्दाखेरि म वडा नम्बर 2 को वडा कार्यालयको तर्फबाट पनि म 11,000 पैसा अझ थप गर्ने गरी अझ सानो सहयोग म दिन चाहन्छु। र अब म धेरै कुरो राख्न चाहदिनँ। यो आजको जुन कार्यक्रम छ यो कार्यक्रम मात्र गरेर पनि पुग्दैन। विद्यार्थीहरूलाई मेरो यहाँबाट एउटा सन्देश पनि जान्छ। विद्यार्थीहरू भनेको युवाको भविष्यहरू हो। धेरै कुरोहरू बुझेर सम्झेर काम गर्नुपर्छ, पढाइलाई पनि ध्यान दिनुपर्छ। खेलकुददेखि लिएर हरेक किसिमको सङ्गीत, म्युजिकदेखि लिएर कुनै पनि विधामा अगाडि बढेको राम्रो हुन्छ। मैले एउटा कुरो यहाँ धरान सङ्गीत प्रतिष्ठानको पनि म अध्यक्ष हो, सङ्गीतको क्षेत्रको पनि म अध्यक्ष हो धरानको, अथवा 1 नम्बर क्षेत्रमा धरान सङ्गीत प्रतिष्ठान एउटै मात्रै छ, त्यो भनेको धरान सङ्गीत प्रतिष्ठान हो। त्यहाँ पनि चाहिँ सङ्गीतको क्षेत्रमा पनि हाम्रो विद्यार्थी भाइ बहिनीहरू आउने इच्छा गर्यो, उहाँहरूको म्युजिक र सङ्गीत र कुनै पनि क्षेत्रमा त्यो किसिमको अवस्था आयो भने मलाई सम्झिनु। अध्यक्षको हैसियतले हामी राष्ट्रिय कलाकारसम्म पुर्याउने एउटा सोचहरू हामी बनाइदिन्छौँ र अगाडि बढ्ने हामी साथ पनि दिने हाम्रो सोच बनेर जान्छ। र त्यसले गर्दाखेरि धरान सङ्गीत प्रतिष्ठान पनि यस विद्यार्थीहरूको बिचमा जो कला क्षेत्रमा लागि परेको छ उहाँहरू पनि मसँग जोडिनु हुनेछ, यो कुरो राख्न चाहन्छु। र अब धेरै कुरो म राख्न चाहदिनँ। विद्यार्थीहरूले आफ्नो पढाइ र खेलकुदलाई मात्रै होइन, देशको भविष्य, देशको स्थितिलाई पनि हेरेर अहिलेको स्थितिमा विद्यार्थीहरू, युवाहरू, अहिले युवाहरूलाई जेन्जीको नामबाट चाहिँ सम्बोधन गरेको छ। जेन्जी सम्बोधन नराम्रो होइन। विद्यार्थीहरू सबै भाइ बहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु कि अहिलेको देशको परिस्थितिलाई हेरेर राम्रो के हो, नराम्रो के हो, राम्रोलाई पक्रेर जानुपर्ने हुन्छ। सबै कुरो बुझेर अगाडि बढ्नु सक्ने किसिमको चाहिँ अहिले सोच बनाएर जानुपर्ने हुन्छ। विद्यार्थीहरूलाई, अहिलेको हाम्रो युवाहरूलाई जुन किसिमको माहौल बन्दैछ, यो माहौलले मलाई चाहिँ पुरा विश्वास होस् कि देशभरिको हाम्रो विद्यार्थी भाइ बहिनीहरू चाहिँ सही बाटोमा लागोस् भनेर पनि म शुभकामना दिन चाहन्छु। र अब यो कार्यक्रम पनि आरम्भ हुँदैछ। यो कार्यक्रमलाई सुरुवात गर्नको निम्ति पनि म यहाँको चाहिँ हाम्रो जुन प्राविधिक धारको विद्यार्थीहरूले जो यो अहिले फुटसल कार्यक्रम गर्दैछ उहाँहरूलाई पनि चाहिँ अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण यस कार्यक्रममा निमन्त्रणा दिएर हामीलाई बोलाउनु भयो, हामी सबैजना आयौँ र हाम्रो जुन फुटसल कार्यक्रममा हाम्रो निकेतन स्कुलको विद्यार्थीहरूले जुन यो कार्यक्रम गरेको छ, यो कार्यक्रम एकदम सफल भएर जाओस्। सबैजना विद्यार्थीहरू भरेसम्म अनुशासनमा चाहिँ बाँधेर बसोस्, कुनै पनि नराम्रो कुरोहरू सुन्नु नपरोस्। र हाम्रो निकेतन स्कुलको सरहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, भरेसम्म तपाईँहरू पालो पालो गरेर विद्यार्थीहरूले गरेको गतिविधिमा तपाईँहरू पनि चाहिँ समावेश हुनुहोला र तपाईँहरूले पनि यस कार्यक्रमलाई तपाईँहरूले सफल बनाउनको निम्ति तपाईँहरूको योगदान रहेको छ, रहोस्। र हाम्रो यस कार्यक्रमका जो एउटा टिमहरू छ, उहाँ विद्यार्थी हाम्रो भाइ बहिनीहरूले पनि चाहिँ यो कार्यक्रमलाई एकदमै स्मुथ रूपमा चाहिँ अगाडि बढाओस्। यो कार्यक्रम देश विदेशसम्म चाहिँ अगाडि बढ्ने भएको कारणले गर्दाखेरि यो कार्यक्रम एकदम सफलताको साथ यो कार्यक्रम अगाडि बढोस्, यही शुभकामना दिँदै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
धन्यवाद प्रमुख अतिथिज्यू।
कार्यक्रम अन्तको जानकारी गराउँदै म अहिले बिदा गर्न चाहेँ।
फेरि पनि मैले अतिथि आसन ग्रहणको क्रमलाई जोड्न चाहेँ।
धन्यवाद।
त्यसै।